हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि अहिलेको यो जाडोमा नानीहरू कतिको बिरामी हुँदैछ हो साथीहरू। मेरो त नानी बिरामी भएर क्याम्प धाएको धाएकै अवस्था भइरहेको छ। अनि ढिला भइसक्यो, 12 बजिसक्यो, पुर्जी काट्ने ठाउँ पनि बन्द हुन्छ होला। छोरी र म चाहिँ अब हिँडेको क्याम्प, यहाँ टेम्पूमा जानुपर्ने हुन्छ मासतिरबाट। अस्ति भर्खरै कति हो हप्ता 10 दिन मात्र भयो होला भर्खर क्याम्पबाट चेकअप गराएर बाफ लगाएर अनि अब चाहिँ घ्यार घ्यार क्लियर छ भनेर आएको। फेरि मलाई पनि रुघामर्की लागिरहेको छ नि त, त्यही भएर पनि होला। हाँजी दिदी, हजुर हस्पिटल हिँडेको हेर्नु न, ढिलो भइसक्यो। हजुर नानीलाई नै लगेको अनि ढिलो भइसक्यो। अब पुर्जी काट्नु ढिला भयो भने चाहिँ म भन्छु अस्ति नैको उयो छ नि त, कार्ड छ, अनि ढिला आइपुग्यो, यहीबाट देखाउनु मिल्छ कि मिल्दैन भनेर यहाँनिर अब टेम्पू पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ टेम्पू कुर्दैछौँ है हामी चाहिँ यहाँनिर। आउन त आयो टेम्पू त, तर खाली छैन जस्तो, डाइरेक्ट क्याम्पमै लगाउँ भनेको, टेम्पू खाली छैन जस्तो छ साथीहरू। पछाडिको चाहिँ टेम्पू खाली आइँदैछ। भवानी पानडाँडा खाली हो। क्याम्प कतिमा लगिदिनुहुन्छ हौ? क्याम्प
कतिमा लानु त बहिनी?
कति मिलाएर लग्दैन, ढिलो भइसक्यो क्या हामीलाई, त्यही भएर।
250 दिनु नि त ल।
राम राम, त्यत्रो त नभन्नु न हौ, 150मा लानु न।
150मा त पोसाउँदैन नि त बहिनी। उसमै जानु न, के अरे भोटेपुलबाट चढ्नु न, पाइरहेको छ त गाडी।
होस् होस्, छोडिदिनु, अब डाइरेक्ट लानु भनेको। फेरि यता हेर्नु, खोइ सिनी आयो के ला, मैले तिम्रो उयो बोकिनँ। बल्ल बल्ल हामीले चाहिँ टेम्पो भेट्यौँ है। नक्कल गरिदिनु त। मेरो छोरीले चाहिँ यस्तो नक्कल गर्नु थालेको छ, यस्तो गर्छ गरेर नक्कल गर्छ। डाइरेक्ट टेम्पो के अरे क्याम्पसम्म लानु भनेको त 150 रुपियाँमा पोसाउँदैन भन्नुहुन्छ यहाँदेखि। अब भोटेपुलसम्म मात्रै जाने, भोटेपुलबाट पाउन त पाउँछ, ढिलो भइसक्यो क्या, त्यही भएर हो। हामीलाई चाहिँ भोटेपुलसम्म मात्रै ल्याइदिनु भयो त्यो दाइले। अनि यहाँबाट हामी सफारीमा जाँदैछौँ। पुर्जी काट्नु चाहिँ ढिलो भइसक्यो हामीलाई। अब भएन भने बन्द भइसक्यो भने पुरानो पेपर देखाएर त्यही पेपरमा उयो गरिदिनु, दर्ता गरिदिनु भन्नु पऱ्यो। 12:30 भइसक्यो, 12 बजीसम्म मात्रै हो नि त पुर्जी काट्ने। अनि फेरि नानीसँग के गर्दा के गर्दा ढिलो भइहाल्छ। हामीलाई चाहिँ गेटमै छोडिदिनु भयो। 1 बजेसम्म काट्छ भन्दै हुनुहुन्छ पुर्जी चाहिँ। म त 12 बजेसम्म मात्रै जस्तो लागेको थियो त, 1 बजेसम्मै काट्छ अरे। छोरी र म चाहिँ यहाँनिर जाँदैछौँ। अब बन्द भयो कि छैन। यहाँनिर सबैजना घाम तापेर बसिरहनु भएको छ। अब घाम प्यारो हुने दिन आयो है, घाम प्यारो हुने दिन। न्यानो घाम लागिरहेछ। छोरी र म चाहिँ जाँदैछौँ यहाँनिर। यो क्याम्पमा पनि सर्भर डाउन भएर के पुर्जी काट्नु पनि कस्तो लाइन बस्नुपर्छ र कस्तो दिमाग खराब पो हुन्छ त। आज चाहिँ अघि मैले नानालाई सोधेको थिएँ, खासै आज बिरामी भिडभाड छैन नानी, आएर काट्दा पनि हुन्छ भन्नुभएको छ। त्यही भएर यो चाहिँ हाम्रो ब्युटिफुल घोपा क्याम्प हो। कस्तो न्यानो आनन्द घाममा आउँदाखेरि पनि। धन्न बन्द चाहिँ भएको छैन रहेछ, हामीले चाहिँ काट्यौँ, भिड पनि थिएन। क्याम्पमा ढिलो आउनुको फाइदा चाहिँ यही छ है, किनभने लाइन बस्नु पर्दैन। अनि यहाँ पुर्जी काट्ने पनि तल पनि, अनि छिटै पालो आउँछ। क्याम्प आउँदै हुनुहुन्छ भने चाहिँ ढिलो ढिलो आउनु होला, 11-12 बजेतिर। टाढादेखि आउनेहरूलाई चाहिँ फेरि समस्या हुन्छ, नजिकमै हुनेहरूले चाहिँ ढिलो ढिलो आयो भने पालो छिटै आउँछ क्या, लाइन बसिराख्नु पर्दैन। बिहान आयो भने चाहिँ ओभर धेरै पालोमा बसेर। 9 महिनासम्म यहाँ धाउँदा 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 अब फेरि 10 महिना पछाडि फेरि यता सरेको छौँ है हामी चाहिँ। 9-10 महिनासम्म यता गाइनोमा अम्बो छोरी अहिले अब फेरि यता बच्चा वार्डमा, यताबाट यता सरुवा भएको छ हाम्रो चाहिँ है छोरी। ढिलो आउनुको फाइदा चाहिँ यस्तो हुन्छ, आउने बित्तिकै पालो पनि आयो, अनि हामी छिरेर देखाइ पनि हाल्यौँ। अनि नानीलाई चाहिँ यो रुगा मार्की जस्तो मात्रै अरे, छाती क्लियर छ अरे। अनि यहाँ नाकमा लाउने थोपा मात्रै लगाउनु भनेर भन्नुभयो। अनि अब हामी चाहिँ अब नाकमा थोपा किनेर जाने बजारमा, छोरीलाई हल्का सपिङ पनि गर्नुपर्ने छ। अनि मैले चाहिँ छोरीलाई मेडिकलमा आजसम्म देखाएको छुइनँ कि, किनभने मेडिकलमा लग्यो भने चाहिँ वाहियात दबाईहरू कति धेरै दिन्छ नि त। अनि डक्टरलाई नै देखाइरहेको छु सुरुदेखिकै यहाँ क्याम्पमै ल्याएर। अनि त्यही भएर धेरै साह्रो भएन, अलिअलि रुघामर्कीहरू लाग्यो भने पनि म चाहिँ उसलाई हस्पिटलमै ल्याउँछु, डक्टरकै सल्लाहले म त दबाई चलाइराखेको छु क्या। तपाईँहरूले पनि त्यस्तै गर्नु होला, सकभर चाहिँ नानीहरूलाई मेडिकलमा नलानु, मेडिकलको औषधिहरू चाहिँ नचलाइहाल्नु, किनभने मेडिकलमा चाहिँ एन्टिबायोटिक चलाइहाल्छ क्या अलिकति सानो थोरै बिरामी हुँदाखेरि पनि। यी मेरो छोरी यस्तै खोकिराखेको छ। अनि यो मलाई पनि लागिरहेको छ नि त, अनि रुघामार्की, अनि त्यही भएर तपाईँकै सर्नु सक्छ पनि भन्नुभयो डक्टरले। मलाई चाहिँ अब पिण्ड रोगी भन्छ दिदीहरूले मलाई, त्यस्तै मलाई नै ओभर चिसो लागिरहेको हुन्छ नि, छोरीलाई ओभर छिटो सरिहाल्छ क्या। त्यही भएर अब हामी चाहिँ आउने बित्तिकै पालो आयो। अनि एउटा कुरा चाहिँ डक्टर चाहिँ सिनियर डक्टरसँग भेट भयो क्या, किनभने मेरो छोरी त्यस्तै 2 महिनातिरको हुँदाखेरि होला मैले उसलाई इमर्जेन्सीमा लिएर गएको थिएँ। त्यति बेला नि उहाँ डक्टरले नै हेर्नुभएको थियो। अनि अहिले पनि ठ्याक्क बाहिर जानुभएको रहेछ, आउने बित्तिकै नै अरू पनि बसिराख्नु भएको थियो। आउने बित्तिकै मैले पेपर दिएँ अनि हेर्नुभयो, अनि त्यस्तो केही पनि खासै छैन अरे, सन्चो भएन भने चाहिँ यो थोपा लगाउनु, अनि थोपा लगाएर सन्चो भएन भने चाहिँ सन्डे फेरि एकपटक फलोअपमा लिएर आउनु भन्नुभएको छ, रुघामर्की मात्रै हो भनेर भन्नुभएको छ। अब छोरी र म अब यत्रो क्याम्पमा आइसकेपछि हामी अब मामली जाने कि नजाने भन्ने कुरा आउँछ क्या। छोरी मामली जाने कि नजाने हौ? यत्रो यहाँ क्याम्प आइसकेको छौँ, अब ती पुगेर आउने कि, धेरै टाइम पनि भएको छैन। अब एकपटक भेटेर आउनु होला मम्मीलाई गएर। भयो भने आलुको बिउहरू पनि लानुपर्ने छ, आज ट्र्याक्टर लगाएको छ नि त हाम्रो पर, अनि आलुहरू रोप्नुपर्ने छ, लसुनहरू रोप्नुपर्ने छ। एकपटक भाउजूलाई फोन गर्छु कता हुनुहुन्छ, अनि भयो भने रेलवे जान्छौँ एकछिन, अनि बजारमा निस्किन्छौँ अनि जान्छौँ छोरी। अनि छोरीलाई माम पनि खुवाउने बेला भयो अब एकछिनमा चाहिँ अब हामी जान्छौँ। क्याम्प आएपछि त यहाँ नआए त के फर्किनु मन लाग्थ्यो। ए सटर सटर बन्द गरेर मान्छेहरू त ए यस्तो पो पारा त, हेर त मुमाको पारा त के राम्रो दोकान गर्नु हुँदो रहेछ त।
जाने।
ल्या वाम्बेरी कोसँग बसेको? मुमासँग हो? ऊ बिकीलाई हेरेको हेरेकै छु। बिकी बिकी भन्नुपर्छ, बिकी भन त, बिकी भन न।
खानुको धुन छ।
बिकी मुमाको त कपाल त हिँड्नु उड्नु आँटेछ। कति बेलाको फ्लाइट हो?
गर्नु नुहाउनु पऱ्यो भनेको।
मुमाको कपालको फ्लाइट डिले भयो जस्तो छ, हामी आइपुगेर उड्नु आँटेको रहेछ।
अल्छी लागेर सुत्नुको भएर भनेको।
नक्कल गरिदियो नि त।
आमै, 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 आमै। हो रहेछ।
नक्कल गर्दै औ छोरी औ
खै हो गर।
औ कहिले छिटो
नकल गर्ने होइन।
केरा खानु पाउँदिनँ भनेर छोरीले नक्कल पार्दिएको पार्दैछ है मुमालाई यहाँ नि।
खै।
फेरि गर्नु त मम्मी, दाँतै आएको छैन हौ वाम्बेरीको त।
ढिलो आउँछ नि।
ढिलो आउँछ, ढिलो आएकै।
सुबिहानीको त ढिलो आएको हामी।
कति महिनामा आयो सुबिहानीको?
सुबिहानीको 11 महिना।
11 महिना।
ए राम राम हो र।
सबै 11 महिनामा।
साथीहरू, अनि हामीले चाहिँ यहाँनिर एउटा गेम पनि खेल्यौँ है। अनि त्यहाँबाट तपाईँहरू पनि ट्राई गर्नु ल। कस्तो गर्ने भने आँखा चिम्मा गर्नुहोस्, आँखा चिम गर्नुहोस्, अनि यसरी आफ्नो औँला जोडाउनुहोस् यसरी। खै जोडियो? यस्तो गेम खेलेको तपाईँहरू पनि ट्राई गर्नु ल एकपटक। अब हामी चाहिँ यहाँनिर आएर बस्यौँ, सुन्तला सुन्तला खायौँ। अब बजारमा जाने एकछिन थोरै काम छ, अनि घरतिर लाग्नुपर्छ। आलु रोप्नुपर्ने, आलुको बिउ पनि यहाँनिर लगेर जाउँ भनेको, अब यहाँ आइसकेपछि भाउजूले पुऱ्याइदिनु हुन्छ होला। अनि अब बजारमा गएर छोरीलाई एउटा लुगा पनि किनिदिनु पर्ने छ क्या उसलाई। उसको धेरै तातो मात्रै छ, एउटा ठिक्कको लुगा किनिदिनु लाग्छ। मेरो छोरी लुगा नभएर यस्तो भएर हिँड्छ। ए मैले तपाईँलाई पराल पठाइदिएको अस्ति। वाम्बेरी, हामी कति यता हेर त।
म लुगा दिन्छु छोरीलाई माथिबाट।
राम लुगा छ।
छोरी लुगा भेट्ने।
म लगिदिन्छु, उसको दादाको लुगाहरू सबै दिन्छु।
वामेरीले त गाडी कुदाएको कुदाइ भयो यहाँनिर। नक्कल गर्नु त राम्रो मेरो यस्तो नक्कल गर्ने भएको छ नि। नक्कलु फेरि नक्कल गर। मेरो छोरी चाहिँ ट्याक्कै कति छिन् भने 3 केजी 700 ग्राम रहेछिन् है साथीहरू। यता हेर्नु वाम्बुरु।
पानी 3 बजे नै आएर मुनि हाल्दो रहेछ।
अब हामी चाहिँ हिँडेको है यहाँनिर भाउजूले पुऱ्याउनु जाँदै हुन्छ, भाउजूको पनि बजारमा काम रहेछ। अनि यहाँनिर हाम्रो लसुन हेरेर जाऊँ भनेको अलिकति नजर मात्रै लगाएर जाउँ न कस्तो भएको रहेछ। मलाई अस्तिदेखि हेर्नु मन चाहिँ थियो। छोरीले चाहिँ मेरो यहाँ घाँटीको कोठी तानेर उसलाई चिसोले हान्छ भनेर मतिर फर्काएर बसाएको त मेरो यो कोठी तानेर त बर्बाद गर्यो त हौ। अनि छोरीले त यो तान्ने होइन कि बाबा ल्या। सिमल तरुल चाहिँ दामी भएछ यो खाने बेलामा चाहिँ आउँछु।
यो लसुन हो, तल त साग पनि भइरहेछ त।
ए लसुन त यतिको त ठिकै हो नि हुनु त, तर हेर्नु है दाइ लसुन बारी दर्याम दर्याम गोड्ने बेला भएको रहेछ। साग के को साग हो यो?
अस्ति भर्खर गोडेको त्यो चाइनिज साग पनि छ, रायो साग पनि छ।
सागले गर्दा अब उयो सेप हुन्छ, उखालिदिनु। टमाटर पनि छ त।
अलिअलि होस् न खाने गरी।
ए ऊ चाहिँ सिमल तरुल चाहिँ दामी भएछ खनी, हेर्नु नि कतिको फलेको छ।
अहिले आएर पानी लाउनु।
आलु भयो जाउँ, अस्तिदेखि हेर्नु मन थियो कस्तो चाहिँ भएछ भनेर। मकै पनि रहेछ, मकै बारी दर्याम। कुन यो पहिले के रहेछ त?
ए अँ साथी, अब साथीहरूलाई बोलाउनु परिहाल्छ, बोलाइरहेछ।
वामेरीले यहाँ मेरो कोठी क्या यस्तो यहाँनिर यहाँ घाँटीको कोठी तानेको तानेकै।
अनि दिदी घरमै आउँछु, घरमै आउँछु होला मरे।
हामी चाहिँ यहाँनिर फेरि हाम्रो शाखा सन्तान सबैजना भेट भइसकेको छ। माइली welcome to my vlog.
अहिले चाहिँ यहाँ पुगेको छुइनँ कि। ए होस् न, म लिएर घरमै आउँछु तपाईँलाई।
निनी उहाँ चाहिँ मेरो निनी कान्छी हुनुहुन्छ।
कस्तो काठमाडौँ बसेर त म त
यहाँनिर फिपी किन्ने भन्दै हुनुहुन्छ हाम्रो निनी। हेर्नु न त फिपी, फिपी चाम ए छैन अरे, छ त फिपी ऊ माथि।
फेपी छैन, छैन होला यो कस्तो फेपी भनेको
फिपी भनेको के हो थाहा छ तपाईँलाई?
मलाई के थाहा।
कोसेली बोक्ने, कोसेली बोक्ने पहिले गाउँमा रोटीहरू चाम्रेहरू माइत जाँदाखेरि बोक्ने।
चाम्रे बोक्ने। ओ यस्तो यो यो त्यो त थुन्से, त्यो त थुन्से यस्तो हुन्छ क्या ढकनीवाला।
अमी भाउजूले फिपी कुन देखाउँदै हुनुहुन्छ? कुन अरे फिपी? मेरो छोरीलाई लुगा कसले किनिदिने?
पैसाले
मेरो छोरीलाई लुगा किनिदिनु पर्नेछ है, कसले किनिदिने हो? छोरी लिएर आएको छु।
पैसाले।
टिफिन बोक्ने झोला 3500को कुन कम्पनीको अरे?
टिच कम्पनी ब्रान्ड
राम्रो राम्रो भेना लुट। खोइ कहाँ छ टिच चाहिँ? टी मात्रै छ त।
टिच कम्पनी अरे यो।
टिच कम्पनीको।
ए टच कम्पनी, टच पो रहेछ। यो त अमेरिकन कम्पनी अरे यो त
आयो कम्पनीको ब्याग भएन तपाईँलाई टिफिन बोक्ने ब्याग आउँदैछ है 3500को।
दामी छ है।
3500। आमामा
तर ब्याग पनि हेर्न खतरा छ नि त, बाटैमा मन परेको त बाटैमा देखाउनु सक्छ। खतरा छ नि त, मलाई त्यत्तिकै 3500 त छ नि त सबै कुरा। टच
सपिङ भयो है साथीहरू। हामीले चाहिँ हाई वामबेरीको यो न्यू ड्रेस हो हामीले किनेको। अनि यहाँनिर आरोहीलाई पनि हेर्दैछौँ। कस्तो राम्रो देख्यो देखाउनु त क्यामेरामा। वा यो चाहिँ आरोहीलाई किनिदिनु आएको। अनि यहाँनिर कति राम्रो राम्रो नानीको लुगाहरू हेर्दैछौँ। वामबेरीलाई चाहिँ यही किनिदिएको मैले यो सेट। छोरी पनि खुसी भइरहेको छ।
लाउने, यही लगाइदिनु ल, ल्याउनु लाउनु या फाल्नु त धेरै धेरै लाउँदैन क्या।
अर्को पटक सेकेन्ड ह्यान्डमा किन्छु नि म वामबेरीलाई। कति राम्रो देखियो। वाम्बु उता हेर्नुहोस् त। वा छोरीको नयाँ नाना, वा नयाँ नाना किनेको मैले चाहिँ मेरो छोरीलाई। अनि ऊ नक्कल पारेको पारेको भोक पनि लागिसक्यो होला उसलाई त, बिहानै निस्केको। कोला चाहिँ खुवाइदिनु भएको थियो अघि मुमाले। यही लगिदिनु क्या, कस्तो राम्रो हेर्नु त यहाँ कलर पनि सेम मेडी जस्तो पनि त खुसी पनि हुन्छ, मेडी नै लाउनु मन लाग्छ नि त उसलाई। बेली पनि कस्तो राम्रो क्या, सर्लक्क देखाउनु त। वा मेरो छोरीलाई ठिक हुने भए त म त लगिदिन्थेँ। के गर्नु उसलाई, यस्तो छ उसको त, यस्तो चुमुक चमक परेको लुगा।
खै यो लाएर चाहिँ मलाई
रेड लगाइदिनु त अब। कुन टोपीले राम्रो देखियो मेरो छोरीलाई भन्नुहोस् त।
ए
अब रेड लगाउँ त, अब रेड ट्राई गरौँ त। यसको देमाले किनिदिनु लाग्नु भएको कि यहाँनिर रेड कलर राम्रो कि पिङ्क कलर? मलाई चाहिँ रेडले नै राम्रो देख्छ जस्तो लाग्छ। अब यो चाहिँ हो रेड कलर, यसको उयो पनि नेकमा पनि लाउनु त। पिङ्क र रेड कुन कलरले राम्रो देख्यो भन्नु ल तपाईँहरू पनि।
रेस 200 सपिङ गर्नु चाहिँ सालै भनिराख्नु।
यो चाहिँ देमाले, खै म अगाडिबाट हेर्छु।
देखिहाल्छ नि, तर यो रातो राम्रो होइन क्या।
ल ल ल, त्यो पिङ्क नै ल ल, त्यो पिङ्क नै ल।
यस्तै राम्रो हुन्छ, यसको योसँग पनि मिल्छ।
ओके, रेड पिङ्क कलर पिङ्की मायालाई यो आज सबै लुगा उसको आज नयाँ नयाँ।
योलाई निलो पनि के योसँग सबै मैले किनेको होइन नि फेरि है।
दिमाले किनिदिनु भएको है मेरो छोरीलाई।
टोपी चाहिँ किन्दा कस्तो राम्रो देखियो। ए ए ल
वा, thank you दिमा, thank. अनि यत्रो डुलेको यहाँनिर अनि किनिदिनु परेन त। यो पनि राम्रो छ नि, यो दराजबाट मगाएको मैले, एकदम राम्रो छ यो पनि।
यो भए उताउलो पनि देखिएन, राम्रो।
300मा मगाएको मैले, तर डेलिभरी चार्ज सार्ज गर्दा 400 नै पर्यो। यो पनि कस्तो राम्रो छ।
यसले त मुखमा फ्याल्नु जाएको छैन नि त अहिलेसम्म त।
हजुर, अँ अनलाइन यो दराजबाट मगाएको।
पैसा दिनु कि नदिनु? पैसा चाहिँ दिनु कि नदिनु?
यो पनि राम्रो छ, यो पनि राम्रो। अब हामी चाहिँ आज बजारमै, अब म घर जानु कि नजानु हो?
जो जानु मन भइरहेको त्यसमा दिनै भेट्नु त, नजानु भए तपाईँले गाली गर्छ।
नि दिमाले त मुख थुन्देर यसरी ठुलो मान्छेलाई जस्तो चिसो लाग्छ भनेर मुख थुन्दै चाहिँ कहाँ मान्छ त? अनि फोटोमा देखेको होला त्यो उयोतिर के अरे उयो अनलाइनतिर देखाएको हुन्छ नि, मुख छोपेर अनि छोपिदिएको होला, त्यस्तै मानिरहेको छ भनेर।
यो त मानिरहेको छ।
छोरीलाई राम्री बनाउँदा बनाउँदै आमाको चाहिँ जखर जखर कपाल पनि, अनि ओठमा यो ओठ परक परक भएर यो लिप बाम बोक्नु बिर्सेछु, ओठ परक परक भएर लिप बाम किन्नु खोजेको पनि भेटिनँ। यहाँ हाम्रो भेनालाई किनामा किनेर पठाइदिनु पर्ने रोमनिया, यहाँदेखि 3000को ब्याग अघिको। अनि यहाँनिर किनामा नै पाउँदै पाएन, भक्का पाउँदो रहेछ त। अहिले आउँदा खाऊँ ल। अनि यहाँनिर हामी किनामा किन्ने हिँडेको, मलाई उहाँ नयाँ बजारमा अलिक महँगो भन्यो नि, यहाँ पुरानो बजार त अब फेरि मेरो पर्सनल बजार हो नि त नि। अब पहिले त्यत्रो दोकान गर्दाखेरि सब सब कुना कुना के कति भन्ने सबै थाहा छ नि त मलाई, त्यही भएर यहाँनिर त्यो आन्टीकोमा छ कि छैन है। अब फेरि 350 400 रुपियाँ केजी जस्तो लाग्छ, उहाँ चाहिँ 600 रुपियाँ केजी भन्यो र यहाँ छोरीलाई राम्री बनाएर आमाको चाहिँ हालत यस्तो के भएको, नानी भएपछि त नानीको लागि मात्रै किन्नु मन लाग्छ, आफूलाई त नानीलाई किन्दा किन्दै पैसा सकिहाल्छ, आफूलाई के किन्नु।
यसै पनि दिन्छ होला तँलाई। त्यो अघि रातो
अनि
रातो टोपी हेरेर मलाई घिन लागिरहेको थियो।
ओ किनीमा छँदो रहेछ है, यहाँ सोध्नुपर्छ। यहाँ आन्टीलाई सम्झेर किनीमा किन्नु आएको, कसरी केजी? अन्त नि
आधी केजी लानु।
उहाँदेखि सम्झेर आएको, यहाँ आन्टीले नै मिलाएर दिनुहुन्छ भनेर।
मिठो छ बास्न।
राम्रो हुन्छ, यहाँ हामीले यहीँबाट लाने हो सधैँ, मम्मीले लाने पनि यहीँबाट हो।
आधी केजी ल्याउनु
यहाँनिर 500 रुपियाँको किनेमा पठाइदिँदै हुनुहुन्छ है भेना तपाईँलाई, तपाईँको श्रीमतीज्यूले 500 रुपियाँ, 1000 रुपियाँ केजी अरे, 500 रुपियाँको आधी केजी।
भेनालाई। अँ हेर्नु 500। अनि लु पैसा दिए नदिए।
यहाँनिर पैसा।
फापरको पिठो चाहिँ पाइँदैन यहाँ बैंक।
मेरो छोरी यहाँनिर गफ गरेको गरेकै छ, के गर्नु, भोक लाग्यो नि हौ बिचरा उसलाई, यत्रो बेर भइसक्यो।
फापरको पिठो कसरी छैन? कसरी हौ? फापर
बजारमा झमक्के साँझ पऱ्यो। यो क्यामेरामा यहाँनिर छोरीले उकाइदिएको छ, यो क्यामेराको कभर लगाउनु पर्ने। कस्तो राम्री देखियो मेरो छोरीले त साँच्चै। दाइ
अँध्यारो हुन्छ न यो सबै स्कुलको गाडी।
भानुचोक आमामा मेरो हेर्नु न उयो के अरे डायमन्ड लगेर टिलिलिली क्यामेरा त टिलिली टल्किरहेको छ। बजार आएर रात नपरिकन घर गयो भने त फेरि
पैसा डल
एक घन्टा अगाडि सार्दा त भइहाल्छ त।
बजार
अँ नि हौ, त्यस्तो गर्नु नि भन्छु क्या म पनि।
बिहान चाँडै गरेर, बिहान पनि त ढिलै रात उज्यालो हुन्छ। यहाँ हेर्नु त अब अवस्था यस्तो छ हाम्रो। मेरो छोरी सुत्यो। अनि यहाँ अब पहिले हामी पाहाडमा हुँदाखेरि पो दिक्तेल जानुपर्ने होइन, सपिङ गर्नु महिनामा एकपटक दुईपटक। अनि ए हाम्रो बाबा विदेशमा हुँदाखेरि पैसा पठाउनुहुन्थ्यो, पैसा उठाउनु पैसा झिक्नको लागि त उतै जानुपर्छ नि त दिक्तेल। अनि फर्किँदाखेरि रात पर्थ्यो, अनि अँध्यारोमा यसरी आउँथ्यौँ। अनि कहिले काहीँ चाहिँ बास बसेर क्या को, तर त्यो एकदम रेयरली मात्रै। अनि यहाँ म पनि धरान, मेरो गाउँ, मेरो त घर त गाउँमा हो नि त। अनि धरान गएर आएको म बजार, नानीलाई क्याम्प पनि लगेर आएको, तपाईँहरूलाई थाहा छँदैछ। अनि जहिले माइलीको घरमा बास नबसी चाहिँ मेरो घर गई चाहिँ हुँदैन। पापाले बिहानै कहाँ हिँडेको भन्दै त क्याम्प गएको नि हौ, नानी बिरामी छ भनेर भनेको। अब साग टिपेर लाने भरे, अहिले म आउँछु साग टिप्नु, हिँड्नु न पहिले माथि जाउँ। ए सामान नानी सुतेर यहाँ हेर्नु त हालत नानीको आमाको, यस्तो दुःख छ मलाई, दुःख छ, तर पनि यो दुःखमा पनि म खुसी छु। खुसी नभए त फेरि जिन्दगी त सक्यो। खुसी हुनु सक्नुपर्छ है, सिक्नुपर्छ है। जे छ त्यो भगवान्ले तपाईँहरूलाई जे दिएको छ त्यसमा एकदम ह्याप्पी हुनुपर्छ है साथीहरू। ओइ बिकी, के ल्याइदिनु हो अरे तिमीहरूलाई चाहिँ?
हामी चाहिँ माइलीको घरमा आइपुगेको।
अम्बेली त्यहाँ गएको रहेछ कि लिएर आएको
अम्बेली हाई आरु त्यही त हाई गरेको छ मलाई। बेलुन कसले किनिदिनु भएको हौ? आया
युनिसाको बहिनी पनि साथी भर्ना गरिरहेको त्यहाँ।
ओ मेरो अम्बेली चाहिँ नि त है यहाँनिर नयाँ आउटफिट, मेरो आउटफिट अफ the day. हजुर वा वाम्बुलु ए आरुलाई त कस्तो नुहार देखेको हौ।
नगर्नु न, बाबाले देखाइदिनु पर्छ अहिले।
खै म यहाँबाट खै हेर्नु यता हो, उठ्नु त, उठी गर्नु त।
यति गरेर आनी नानीलाई चाउमिन दिने।
वा कस्तो राम्रो देख्यो साँच्चै, कस्तो राम्रो देख्यो। चेन लगाइदिनु त एकपल्ट।
सुक्खा भएको छ।
आमे आरुलाई त अब अर्को सालसम्म लगाउँछ नि, अर्को साल त वाम्बेरीले।
ए चेन लाउन केटी राम्रो हुन्छ यस्तै गरेर।
टोपी पनि लगाइदिनु त, टोपी।
ए हेर्नु है त छामा टोपी टोपी।
वा कान भएको टोपी सिधा बनाएर लगाइदिनु न।
कति राम्रो। हेर्नु न, जुत्ता पनि छ नानीको, देख्नुभयो?
वा कति सुहायो,
देख्नुभयो? एकछिन ल,
कति सुहायो हौ साँच्चै।
एकछिन ल।
मैले सोचेको थिएँ क्या यसले गर्छ झन् कति राम्रो देख्छ भनेर।
ए कहिले किनिदिएको छ त यसलाई लुगा?
कस्तो देखियो, कस्तो देखिएँ बोजू भन्नु न, म कस्तो देखिएँ भन्नु त।
बोजूले त च्यात्नु त सक्दैन। उता
च्याप्नु सक्दैन अरे। यता हेर्नु त कस्तो देखिएँ म भन्नु न।
ठुलो मान्छेको जति नै दाम हो के हो, झक्कै लाग्छ हौ म त।
गुड मर्निङ, उठ्नुभएको? कहाँ छौँ हौ हामी त घरमा छैनौँ त।
पुऱ्याइदिउँ छोरी
साथीहरू हामी चाहिँ चौतारीमै बिसायौँ। अनि मेरो छोरी नजाने भन्दैछ बाटोमा। अब यहाँनिर सानो सिस्टरको घरमा बसेको सृष्टिले चाहिँ ऊ नाइ भन्दैछ।
नै जाउँ कि नै जाउ, बाटोमा पुऱ्याइदिउँ।
अघि नै घर जान्छु भनेको हिँड मेरो छोरीलाई तिमीहरूलाई भेट्नु मन लागेको छ जस्तो लाग्यो भन्नुभयो। अनि आएको अब अहिले सुत्ने ठाउँ पनि छैन, कहाँ जान्छ, जा बाटोमा पुऱ्याइदिउँ भन्दै हुनुहुन्छ। यहाँ मेरो छोरीले चाहिँ नाइ भन्दैछ, ऊ फकाउँदैछ नाइ भनेर।
नै
मेरो छोरी चाहिँ यस्तो नक्कल पार्ने भएको छ। अनि मेरो भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर आउनुभएको लागि धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भने एकदमै नबिर्सिनु होला।
छोरीको नाक स्याहार्छ।
Thanks for watching, bye. अर्को भिडियो नआउन्जेलसम्मको लागि।